नेपाली जनताले यो देश राखेन भने शेरबहादुरलाई र प्रधान सेनापतिलाई एयरपोर्टबाट उड्न दिनु हुँदैन।
सकिन्छ?
त नेपाली जनतालाई देश चाहिन्छ भने आउनुहोस्।
तपाईँ जान सक्नुहुन्छ?
60 लाख सक्छु।
तपाईँ
एमसिसी पास नगरेको भए माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ट्रायल गर्न हेगमा लान्थ्यो। रवि लामिछाने, अर्जुन परसाई र रन्जु दर्शना जति के बमजी, पुकार बम, को को धेरै खालका मान्छे आइरहेका छन्। यस जम्मै मान्छे एक ठाउँ बसौँ। संसद हुनका लागि योग्यता, अपराध गरेको मान्छे कुटेको, ज्यान मारेको, ललिता निवास खाएको, क्यान्टनमेन्ट खाएको, यिनीहरू मात्रै मान्छे मात्रै चुनाव लड्न पाउनेछन्।
मान्छे कुटेको, मान्छे मार्ने।
सिन्धुलीमा जुन दिन तपाईँको चाहिँ के हो भने सशस्त्र प्रहरीका मान्छे 90-92 जनालाई मारियो, त्यस दिन प्रचण्ड बम्बईमा छन्, फोटो छापिएको छ।
तर रवि लामिछाने 7 गतेसम्म पर्खिनु पर्नेछ। तर गाईगोई हल्ला चल्यो कि उहाँ राप्रपा प्रवेश गर्दै हुनुहुन्छ, उहाँ काङ्ग्रेसका मान्छेसँग पनि छलफलमा हुनुहुन्छ, उहाँ एमालेका मान्छेसँग पनि छलफल।
अब हेरौँ न त, निस्केला नि त।
के तपाईँ राप्रपा प्रवेश गर्ने बारेमा
अब म पनि सुन्दैछु कहाँ कहाँ गाई गई सञ्जालमा पनि आउँदैछ, उहाँका ससुराजी पनि राप्रपैमा हुनुहुन्छ अरे। कतिवटा हस्पिटल खोल्नु होला? पञ्चायतकालमा खोलेका ठुला हस्पिटल बाहेक एउटा देखाइदिनुहोस् त मलाई, एउटा सिङ्गल। तपाईँले जो राप्रपा त्यो वास्तवमा स्वतन्त्रको सङ्गठन हो त। फेरि राप्रपा भनेको त्यो दलीय त्यसले रूपै लिएको छैन, त्यहाँ स्वतन्त्रको सङ्गठन हो त्यो।
त्यो विमला ओलीलाई के भन्नुहुन्छ? म त्यहीँबाट आएको, दाङबाट।
बिचरा महान प्रचण्डले जे सिकाउनु भयो त्यही काम गरे। संसारमा मागेर कुन देश विकास भएको छ? चिनले मागेर कति गरौँ, दक्षिण कोरियाले कसले गरौँ, हिजो सिङ्गापुरले कहाँ गरौँ, कोसित मागो?
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला देशमा एसपीपी चर्चाको शिखरमा छ, एसपीपी विवादमा छ। एसपीपी हिजो कसले गर्ने भनेर दलका नेताहरू प्रतिस्पर्धामा थिए, कसले एसपीपी कसको नेतृत्वमा गर्ने भन्नेमा उनीहरू दौडादौड थिए भने आज एसपीपी कसले पहिला छोड्ने, कसले एसपीपी अँगाल्यो भन्नेमा दोषारोपण गर्नमा प्रतिस्पर्धा छन्। वास्तवमा एसपीपी के हो, कसले भित्र्यायो, किन भित्र्याए, यो एसपीपी यति धेरै बहसमा ल्याउनुको कारण के छ? साँच्चीकै आइपिएसको अङ्ग भएको हुनाले मात्रै विरोध भएको हो अथवा अरू कुनै छ? यो एउटा दैवी प्रकोपमा अथवा डिजास्टरमा सहयोग गर्ने हेतुले सन् 2015 देखि अमेरिकाबाट नेपाल सरकारले अपेक्षा गरेर ल्याएको र अहिले सम्झौता हुने चरणमा किन विवादमा तानियो? केपी ओलीले काङ्ग्रेसले दोष लगाएका छन्, प्रचण्डले केपी ओलीलाई दोष लगाएका छन्, शेरबहादुरले यस्तो देशलाई आघात हुने गर्दैन भनेका छन्। यसको वास्तविकता हामी आज जान्ने प्रयास गर्नेछौँ। सँगै स्वतन्त्रको हावाहुरी स्थानीय चुनावबाट सुरु भएको अहिले झन् बढ्दो वेगमा छ। रवि लामिछाने पनि स्वतन्त्रबाट लड्ने हुन् अथवा कुनै पार्टीको फेरो समाएर राजनीतिमा हाम फाल्ने हुन्, हेर्न बाँकी छ। उनी दशकौँदेखि गरेको पत्रकारिता छोडेर राजनीतिमा हाम फालेका छन्। यी सम्पूर्ण विषयको सन्देश के हुन सक्छ? एकातिर बहालवाला पर्यटन मन्त्री प्रेम आलेले कर्मचारीमाथि नै त त म म मात्रै होइन अत्यन्तै फोहोरी शब्द बोलेर हातपात गर्न खोजे भन्ने कुराहरू आएका छन्। यी यावत विषयमा केन्द्रित भएर आज हामी नेपालका लागि नेपालीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग जान्ने प्रयास गर्नेछौँ, चुरो कुरो पत्ता लगाउने प्रयास गर्नेछौँ। यसका निमित्त म बालकृष्ण न्यौपानेलाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
एमसिसीको बारेमा निकै मिन गहन ढङ्गले छलफल गरियो, मान्छेको मथिङ्गल नै हल्लिने गरी पनि बहस गरियो। अन्ततोगत्वा संसद भवनबाट एमसिसी पास भयो, एउटा व्याख्यात्मक टिप्पणीको टालो लाजले छोपेर पास भयो। अहिले फेरि त्यस्तै किसिमले अमेरिकासँग एसपिपीको विषयमा विवाद उत्पन्न भएको छ, त्यो सम्झौता भयो भनेर दलहरूका बीचमा आरोप प्रत्यारोप चलेको छ, तपाईँहरू जस्ताहरू उत्रिनु भएको छ। यो एसपिपी एमसिसी तपाईँहरू विरोध गर्ने, उफ्रिने उफ्रिने अनि थच्चिने, फेरि सरकारले एसपिपी पनि एमसिसी जस्तै गरेर पास गर्ने होला। यो विरोधका लागि विरोध हो कि एसपिपी साँच्चीकै विरोध गर्न लागेको छ कि यो के हो? एसपिपी के हो? यो किन यस्तो भइरहन्छ देशमा? यहाँबाट सुरु गरेँ।
अब यो कस्तो छ भने यिनीहरू आएपछि सत्तामा भनेको मैले 62 63 पछाडि यिनीहरूले गरेको एउटा सकारात्मक कुरो चाहिँ मलाई भनिदिनुहोस् त। देशका लागि, जनताका लागि एउटा सकारात्मक छैन।
जम्मै काम यिनीहरूले के हो भने जम्मै नकारात्मक गरेका छन्।
त्यो चस्मा दोषी हो कि?
होइन, काम तपाईँको चस्माबाट भन्नुहोस् न त मलाई। रोजगारी सिर्जना गरे, नेपालीको सुख गरे, विकास गरे, नेपालीलाई तपाईँको नागरिकता विदेशीलाई नदिएर नेपालीलाई चाहिँ नागरिकता दिने काम गरे, रोजगारीको चाहिँ गरे, के गरे देखाउनुहोस् त। तपाईँको चस्माले, मेरो चस्मा दोषी होला। ल एकछिनलाई 62 पछि भयो, त्यसपछि फेरि अर्को त्यो त एउटा स्टेप आउँछ, यो दोस्रो खुड्किला हो नि, 62बाट पछाडि देखेको।
तपाईँले 62-63 पछि भन्नुभएको छ कि 46 पछि नै? 62-63 पछिको म मेरो चस्माले देखेको म तपाईँलाई बताइदिन्छु। 62-63को आन्दोलनपछि 62-63भन्दा अगाडि 52 सालदेखि एउटा नेपालीहरूमा गृहयुद्धको एउटा कलह थियो, जुन माओवादीले 10 वर्ष बन्दुक उठाएर निहत्था मान्छेले अकालमा ज्यान गुमाउनु परेको थियो। तपाईँ बिहान उठेर समाचार पढ्दा होस्, हेर्दा होस्, सुन्दा होस्, दर्जनौँ मान्छेले अकालमा ज्यान गुमाएको, दोहोरो भिडन्तमा मरेको, बेपत्ता भएको, अपहरणमा परेको, चौकी हानेको, दूरसञ्चारका टावर ढालेको, अस्पताल भत्काएको, यस्ता यस्ता समाचार पढ्नु पर्थ्यो। त्यो कम्तीमा पढ्न परेको छैन, सुन्न परेको छैन, देख्न परेको छैन। नेपालीहरूको बिचमा गृहयुद्ध छैन। अब 62-63को आन्दोलनपछि अन्तरिम संविधान बनाए, 72 सालमा आएर संविधान सभाले संविधान बनायो, संस्थागत हुन पाएको छैन। जादुको छु मन्त्र जस्तो एकैपटक हुने होइन, बिस्तारै हुने चरणमा छ। तर तपाईँहरूले केही पनि देख्नु भएन। उहाँहरूले यो गऱ्यौँ भन्नुहुन्छ है, तपाईँ के भन्नुहुन्छ?
एकछिनलाई 51 साल फागुन 1 गते, 52 साल फागुन 1 गते माओवादीले युद्ध गरेको सुरु गरेको थियो।
52 साल
के थियो माग? 40 बुँदे माग।
40वटा बुँदामा
प्रधानमन्त्री त्यतिखेरका प्रधानमन्त्री, अहिलेका पनि प्रधानमन्त्री शेरबहादुरै थिए, राखेका थियो। त्यो 40 बुँदे माग हेरेर 17,000 मान्छे मरे। त्यो मागका लागि के थियो? संसदीय व्यवस्थाको विरुद्ध, असमान सन्धि सम्झौताको विरुद्ध, टनकपुर सम्झौताको विरुद्ध, राष्ट्रियता सम्वर्धनका लागि युद्ध के गरिएको थियो? सुरुङ युद्ध लडिएको थियो भारतका विरुद्धमा। आयो केबाट? र म अलिकति तपाईँलाई स्मरण गराउन चाहन्छु, लीलामणि पोखरेल माओवादी केन्द्रका स्थायी समितिका सदस्य, एउटा अनलाइन टेलिभिजनमा 1-1.5 हप्ता अगाडि उहाँले के भन्नुभयो भने, पहिले यो एमसिसीको पास गरेको तपाईँले किन पास गर्नुभयो? तपाईँ त पास गर्नुहुन्न, हाम्रो पार्टीले पास गर्दैन भन्नुहुन्थ्यो। भन्दाखेरि उनले के भनेका रहेछन् भने, यो कुरो चाहिँ म चुनाव पछाडि मात्रै भन्छु, चुनाव अगाडि भन्दिनँ। चुनाव सकिएपछि ती पत्रकारजी जानुभयो र उहाँलाई सोध्नुभयो, तपाईँले मलाई एउटा कबुल गरेको थियो, एमसिसी माओवादी केन्द्रले पास गर्नुको पछाडिको कारण म चुनाव पछाडि भन्छु भनेको थियो, अब भन्नुहोस् त के हो कारण? उनले के भन्नुभयो भने, एमसिसी पास नगरेको भए माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ट्रायल गर्न हेगमा लान्थ्यो। दोस्रो, यो शान्ति सम्झौता भङ्ग हुने रहेछ हामीहरूले एमसिसी पास नगरेको भए।
कसरी
अब प्रश्न उठ्यो, ती मान्छे किन मरेका रहेछन्? शान्ति सम्झौता त सरकार पक्ष र माओवादी पक्षमा त शान्ति सम्झौता त भइसकेको छ नि, लीलामणिले किन भन्नु त भन्दाखेरि शान्ति सम्झौता भङ्ग गरिदिने हामीलाई चिन्ता लागेको कारणले हामीहरूले एमसिसी पास गर्नु पर्यो। अशान्ति गर्ने ती मान्छे मार्ने मान्छे को रहेछ? र सँगसँगै के हुन्छ भने आफैले आगो लगाइदिने, आफैले दमकल लिएर जाने। यहाँ हिजो द्वन्द्वका बेलामा बन्दुक लिएर गए, शान्ति सम्झौता भएपछि तिनै मान्छे बाइबल लिएर गए। कसको बाइबल हो? माओवादीको हो बाइबल? कसका बोक्ता रहेछन्? अब एकछिनलाई प्रश्न के उठ्यो भने भोलि यिनै प्रचण्डलाई नेपाललाई सिक्किम बनाइदिनु पर्यो, होइन भने तँलाई हेगमा लगेर ट्रायल गर्छु भनौँ भने सिक्किम बनाउने रहेछन् हेगका डरले। यो विदेशीहरूको आम प्रचलन हो, उक्साउने, एजेन्ट बनाउने, एजेन्ट बनाएर लगेर फसाउने, फसाएपछि त्यो कमजोरीलाई लगेर धकेल्दा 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 लगेर गयो भने देशै सिद्ध्याइदिने। होइन भने यो 62-63 साल पछाडि संविधान सभाका नाममा 60 लाख नागरिक किन गए? नागरिकता किन गए? बारम्बार जन्मको आधारबाट किन यहाँ कट अफ इयर परिवर्तन गरेर नागरिकता दियो?
फेरि नागरिकता बाँड्ने प्रपञ्च हो।
फेरि हरेक सरकारको पाला भन्दैछु म, मुद्दा गर्ने मान्छे म हुँ। हरेक सरकार अन्तिम केपी शर्मा ओलीले दुई कोसिस गरे। एकचोटि परिपत्रबाट माओवादी केन्द्रका एकदम एकदम रुसमा चाहिँ हतियार चलाउन तालिम लिएर आएका भनेर कथा भन्थे रामबहादुर थापा बादल, तिनले परिपत्रबाट नागरिकता बाँड्न कोसिस गरे। हामीहरूले नै मुद्दा गऱ्यौँ, धन्न अदालतले रोकिदियो, अदालतलाई सलोट गर्नुपर्छ। त्यसपछि केपी शर्मा ओलीले के भने भने फेरि अध्यादेश ल्याए, अध्यादेश पनि रोक्यौँ। अब फेरि हिजो दुईजना चाहिँ गृहमन्त्री र माधव नेपालको के गोविन्द बन्दी कोइराला
केपी ओलीलाई भेट्न गए।
केपी ओलीलाई भेट्न उनको त्यो चाहिँ चिन्ता छ, सबभन्दा चिन्ता। यो स्टेट पार्टनरसिप चिन्ता छैन, एमसिसी चिन्ता छैन, देशमा जनताले दुःख पाएको चिन्ता छैन।
यो एउटा कुरा नि, यो सधैँभरि नेपालीहरूका लागि यो नागरिकता किन समस्या बन्यो?
यो नागरिकता किन समस्या हो भने यो हाम्रो समस्या मैले पहिले पनि तपाईँलाई भने होला, हाम्रो देश भूराजनीतिक अवस्था अनुसार यति ठुला देशका बिचमा छ। हाम्रो देशमा अरू देशको 1% जनसङ्ख्या आए हामी दोबर हुन्छौँ। हाम्रो देशको जम्मै जनसङ्ख्या त्यो देशमा गयो भने 1% बढ्छ। सिक्किम केले गयो? नागरिकताले गयो, जनमतबाट गयो, भोटबाट गयो नि। यो नागरिकता भनेको बिना बन्दुक देश लिने साधन हो। सिक्किममा बन्दुक पड्काउनु पर्यो? परेन नि, देश त गयो नि, जनमतबाट गयो। किन? पहिले आफ्ना मान्छे घुसाउने, नागरिकता बनाउने होइन भने संविधान सभाभन्दा अगाडि विदेशीलाई किन नागरिकता दिनु पर्यो? र मलाई त्यतिखेर सम्झना छ, भारतले नेपालमा संविधान सभामा भोट हाल्न जान्छौ भने म टिक यो रेलमा बिना पैसा रेल लेखिदिन्छु भनेर बिना पैसाका रेल नेपाल आउँथे।
तर तपाईँ
किन नेपालीले नागरिकता पायो भारतको चिन्ताको कुरो हो, पायो पाएन पाउने हो होइन, हाम्रो चिन्ताको कुरो हो। तर मलाई कति थाहा छ भने 63 सालको नागरिकता ऐन भारतीय एम्बेसीमा ड्राफ्ट भएको कागज हो यो। प्रचण्ड पनि एक महिना चाहिँ एम्बेसीमा बसे।
तर
12 वर्ष प्रचण्डलाई भारतले ज्वाइँ जसरी पालो, किन? नेपालका लागि, नेपालको हितका लागि पालो।
तर
बन्दुक कसले दियो? बन्दुक नेपालका मकैका बोटमा फले, विस्फोटक पदार्थ कहाँ थियो? ढुङ्गा पड्के, त्यसको जियाला त लिन्छ। प्रचण्डले कबुल गरेको होला नि त, तिमी बन्दुक मलाई देऊ, आतङ्ककारी घोषणा छ। सिधुलीमा मलाई त्यही डेट पढ्नुहोस्, एउटा अज्ञात विद्रोही भन्ने भारतीय पत्रकारले लेखेको किताब छ, सायद मसित पनि होला, अज्ञात विद्रोही भन्ने। सिधुलीमा जुन दिन तपाईँको चाहिँ के हो भने सशस्त्र प्रहरीका मान्छे 90-92 जनालाई मारियो, त्यस दिन प्रचण्ड बम्बईमा छन्, फोटो छापिएको छ, अज्ञात विद्रोही। पढ्नुहोस्, यी कसका मान्छे हुन्?
तपाईँको बारे
र त्यसपछि नेपालका जलस्रोत जति जम्मै भारतलाई बुझाइयो, बारम्बार नागरिकता बुझाइयो। किन? कटअप इयर भन्नुहोस् एकदम। संसारका जुनसुकै देशले कटअप इयर भनेको एकचोटि हुन्छ, तपाईँको न्वारान एकचोटि हुन्छ, व्रतबन्ध एकचोटि हुन्छ, जन्म एकचोटि हुन्छ, मृत्यु एकचोटि हुन्छ। तर यो यस्तो देश हो नेपाल जहाँ बारम्बार तपाईँको 19 साल पञ्चायतले कायम गर्यो, 47 सालको संविधानले 19 साल पुस 1 गते नै कायम गर्यो, 63 सालको संविधानले 46 साल चैत्र 26 गते कायम गर्यो, 72 सालको संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मिएका नागरिक भनेर किन भन्यो?
तर यसको कारण नि, जस्तो नेपालमा जस्तो भारतमा एकचोटि स्वतन्त्र भारत स्वतन्त्र भयो, त्यसपछि ठुला आन्दोलन भएको सुनिँदैन। नेपालमा चाहे तपाईँ 17 साल भन्नुहोस्, चाहे 36 साल भन्नुहोस्, चाहे 46 साल भन्नुहोस्, चाहे 62 63 72, यो आन्दोलनले नयाँ युगमा प्रवेश गरेको समय हो नि त नेपालमा।
होइन होइन होइन, अब गलत भन्नुभयो। भारत नेपाल कहिल्यै परतन्त्र भएको देश होइन हो, होइन।
तर नेपालको आन्तरिक आन्दोलनको कुरा,
आन्तरिक व्यवस्था परिवर्तन भयो, रामै ठाउँमा श्यामै सत्तामा आयो, देश परिवर्तन भएको होइन।
तर त्यो आन्तरिक परिवर्तनमा उनीहरूले सहयोग पाएका छन् त,
हो हो हो, अब किन सहयोग गरे रहेछ त?
छिमेकीले सहयोग गर्दैन,
भारतले सहयोग नागरिकताका लागि सहयोग गरेको रहेछ, पानीका लागि सहयोग गरेको रहेछ, अमेरिकाले एमसिसीका लागि सहयोग गरेको रहेछ, स्टेट पार्टनरसिपका लागि रहेछ। एमसिसीको धेरै चर्चा गरिसक्यौँ, यो इतिहासमा गइसक्यो, भोलि नेपाली जनताले नि स्टेट अब सक्यौँ न त्यो त हामी होइन, देशद्रोही सरकारमा भएका ठाउँमा, जुन ठाउँमा 17,000 मार्ने मान्छे नेता हुन्छ, टाउको काट्ने नेता हुन्छ, हाइज्याकर नेता हुन्छ, ललिता निवास 143 रोपनी खाने मान्छे चाहिँ नेता भएका ठाउँमा हामी सज्जनले कसरी रोक्न सक्छौँ?
त्यो छोडिदियो। तर तपाईँहरूले रोक्न चाहिँ सक्नु भएन है, आत्मसमर्पण हो।
यहाँ त अपराधी चाहिँ सत्तामा बस्ने, निरपराधी चाहिँ जेलमा बस्ने देश हो यो।
तर तपाईँले जो माथि आरोप लगाउनु भएको छ उनीहरूको एउटा आवाज, बुलन्द आवाज र भर्सन के छ भने यो बालकृष्ण न्यौपाने भन्ने मान्छेले केही न केही गरेको छ नागरिकताको विषयमा अथवा नदीनाला बेचेको विषयमा, तर अलि बढी कन्सपिरेन्सी थ्योरी प्रयोग गरेर गाली गर्न र नचाहिने
होइन होइन भने होइन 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 एकछिन, होइन होइन मेरो भनाइ मलाई ल ठिक कुरो होइन, ठिक कुरो गरौँ।
षड्यन्त्रका कुरा मात्रै गर्छ भनेर तपाईँमाथि आरोप लगाउँछन्।
मैले 17,000 मारेको होइन, मैले गलत भने भन्नुहोस्, झुटो कुरो लगायो झुटो भनिदिनुहोस्।
सत्य हो,
ल, बाबुरामले भनेको ललिता निवासमा के अरे क्यान्टोनमेन्टमा प्रचण्डले 34 अरब खायो, बाबुरामले भने है, मैले भने होइन। एनसेलमा 12 अरब खायो, सँगै बसेका हुन् नि। सुप्रिमो प्रचण्ड, जनसरकार प्रमुख बाबुराम होला नि त। अझ एकजनाले तपाईँको विप्लवजी आएर के भने भने यो लुट्ता ओड्ता यो क्यान्टोनमेन्टको आउँदा हिसाब किताब चाहिँ बाबुरामले राख्थे। बाबुरामलाई हिसाब किताब होला नि त, त इन्जिनियर पनि हो, हिसाब किताब होला मान्छे। मैले भने होइन, उनले भने। ललिता निवास बाबुरामले के अरे माधव नेपालले मन्त्री परिषदको निर्णयबाट माधव नेपालले र बाबुरामले गरेको हो। त्यहाँ विशेष अदालतमा फाइल हेर्न जानुहोस्। मैले गलत कुरो भने भने मलाई भनिदिनुहोस् न।
यो सत्य हो क्या? तर नागरिकताको विषयमा, नदीनालाको विषयमा भारतलाई खुसी पार्न दिएको भन्ने प्रमाण कहाँ छ?
हो गलत कुरो मैले के भने त? नदी नाला। अब एकछिनलाई भन्नुहोस्, अरुण आयोजना जो नेपालमा 18 घन्टा लोड सेडिङ हामीले बिहोर्यौँ, जर्मनीले र वर्ल्ड ब्याङ्कले निःशुल्कमा बनाइदिँदै थिए। माधव नेपाल त्यतिखेरको परराष्ट्र मन्त्री थिए, त्यतिखेरको मनमोहन अधिकारी प्रधानमन्त्री थिए। यो विश्व ब्याङ्कको अनावश्यक ऋणको शर्त हामीहरूले परतन्त्र बनाउने भनेको भाषण मेरै कानले सुनेको छु। अरुण आयोजना चिठी लेखे, अरुण आयोजना बन्नुभयो।
विश्व ब्याङ्कलाई चिठी पनि लेखे,
अहिले त्यो अरुण आयोजना मोदीजी उद्घाटन शिलान्यास गर्नु आउनुभयो, केपी शर्माजी पनि लुत्रुक्क पारेर जानुभयो। के रहेछ पछाडि कारण के रहेछ?
नागरिकताको विषय चाहिँ कसरी लाउनु हो त आरोप?
नागरिक किन म भन्छु, एउटा देशमा यति सानो देशमा जन्मको आधारमा नागरिकता दिने र बारम्बार कटअफ इयर परिवर्तन गर्ने जन्मको आधारमा। हाम्रा तराईमा त हस्पिटल छन्, पारीबाट डेलिभरीका लागि हस्पिटलमा आएर कोही भारतीयले जन्मायो, तपाईँको लोकतन्त्रका नामबाट त्यो भारतीयलाई नागरिकता दियो। एउटा घटना मलाई यही नगरपालिकामा फाइल खोज्न जानुहोस्, 46 साल कतितिर एउटा पर्यटक, सायद उहाँ उसकी श्रीमती डेलिभरी रहेछ, डाक्टरले अलिकति डेलिभरीको डेट अलिक पछि दिएको रहेछ, नेपालमा घुम्न आए। घुम्न आउँदाखेरि प्री डेलिभरी भएछ। प्री डेलिभरी चाहिँ हस्पिटलमा जानु पऱ्यो, टिचिङ हस्पिटलमा उनको डेलिभरी भयो, जन्म त भयो नेपालमा। अनि पर्यटकजी जानुभयो आफ्नो बच्चा लिएर, पछि थाहा भएको छ नेपालमा त जन्मको आधारमा नागरिकता पाइन्छ। अनि त्यो जन्मको आधारबाट त्यो जन्मेको प्रमाण ल्याएर यही नगरपालिका हो, काठमाडौँ नगरपालिका, सिफारिस गरेर नागरिकता लिएर गयो।
के त्यो कच्चो कार्यविधि किन भन्छ नागरिकतामा?
यो किन भन्छ नि सिक्किम कसरी गयो?
हो यही हो, तपाईँले बारम्बार सिक्किम बन्छ भनेर कन्सपिरेन्सी थ्योरी प्रयोग गरिरहनु भएको छ।
हो ठ्याक्कै म भन्ने हो, म भनेको के हो भने सिक्किम र अहिले एउटै फर्मुलामा छ। सिक्किममा पनि दिल्लीबाटै आएको लेन्डुप दोर्जे, फर्मुला त एउटै हो। त्यहाँ पनि राजा थिए, राजाको विरुद्धमा यस्तो विद्रोह गरियो, अनि एउटा हाउगुजी थपियो। संविधान सभाबाट बनेको संविधान भएपछि त यो फुमन्तर हो। सबलाई जागिर नहुनेलाई जागिर हुन्छ, जग्गा नहुनेलाई जग्गा हुन्छ, गरिबलाई धनी हुन्छ, जम्मै रोगको औषधि चाहिँ संविधान सभा भनियो। मलाई थाहा छ 62-63मा मरेका जो मान्छे आन्दोलनमा मरे, अनि त्यो वार्षिक चाहिँ संविधान सभाभन्दा एक वर्ष पुगेपछि तपाईँहरू जस्तै पत्रकारले ती लोग्ने मरेको भए स्वास्नीलाई सोध्न गए, छोरो मरेको भए आमालाई सोध्न भए, तपाईँको छोरो यसरी शहीद भयो, तपाईँ के छ इच्छा? मेरो इच्छा एउटै मात्रै छ, संविधान सभा
गिरिजा प्रसादले त भूत बनेर भए पनि संविधान सभाको चुनाव गराउन आउँछु भने,
गराउँछु भनेर आउँछु भने भयो के त संविधान सभाले? संविधान सबैले सिक्किम गयो
तर नेपाल त गएको छैन।
हो, अब किन दुईचोटि भयो त्यो पनि बुझ्नुहोस् तपाईँ। पहिलो संविधान सभाले सिक्किम बनाउन सकेन, फेरि संविधान सभा भयो दोस्रो, फेरि सिक्किम बनाउन सकेन।
त्यसले पनि सकेन।
यहाँको सिक्किमको परिस्थिति र यहाँको अन्तर्राष्ट्रिय परिस्थिति फरक थियो, त्यो कारणले सिक्किम बनाउन सकेन। अब के गर्नु पर्यो भने एकैचोटि सिक्किम नभए चाहिँ अब अर्कोचोटि गर्नु पर्यो नि, पहिले बहुमत बनाउनु पर्यो, यहाँ 51% मान्छे पुर्याउनु पर्यो उसका अनुशासनका मान्छे। अनि विकास पनि हुँदैन नेपालमा, शान्ति सुरक्षा पनि हुँदैन। अब के गर्ने? जनमत हुनु पर्यो। कहिलेकाहीँ त्यो पनि प्रश्न उठ्छ। अनि जनमत भएपछि उसैका मान्छेले आएर खर्र भोट हाल्छन्, अनि नेपाली अल्पमतमा पर्छन्। अर्को गजबको षड्यन्त्र यहाँ यो नागरिकताका पछाडि माओवादी द्वन्द्व भयो, गाउँमा मान्छे बस्न सकेन, मान्छे बस्न सकेपछि विदेश गयो, कोही का सहरमा आयो, कोही विदेश गयो। विदेशमा भएपछि बस्नका लागि, रोजगारका लागि बाध्य भएर त्यहाँको नागरिकता स्थायी अनुमति लियो। अहिलेको नागरिकता ऐनमा के लेखेको छ थाहा छ? विदेशमा बस्ने नेपालीले स्थायी नागरिकता अथवा स्थायी अनुमति पत्र लिएको रहेछ भने त्यसको नागरिकता रद्द हुन्छ।
यो षड्यन्त्र,
जो जन्मको नेपालको पुस्तैनी 10 पुस्ताको मान्छे माओवादीका अथवा यहाँको आर्थिक हैसियत भएन, रोजगार दिएन, बाध्यता भएर गयो त्यो विदेशमा। त्यसको आधी समयमा चाहिँ नेपालमै छन् ऊ, तर त्यसको नागरिकता रद्द भयो।
यो षड्यन्त्र हो।
संविधान षड्यन्त्र हो त। त्यो मान्छे भोलि भन्नु नि होइन, मेरो भनाइ नियमले कानुनले नै सिद्ध्याउने हो नि त।
तपाईँ नियम कानुन जति जम्मै षड्यन्त्र
सिक्किम नियम कानुनले गएको होइन, नियम कानुनले गएका धेरै देश छन् नि त। कसैले प्रश्न उठाउनु पाए मान्छे मार्नु पनि परेन, भोटबाट देश जान्छ भन्ने
तर तपाईँ सिक्किम हुने खतरा भन्को कुरा गर्नुहुन्छ, त्योभन्दा नि खतरा एमसिसी र एसपीपीका चर्चा छ।
हो। अब अब होइन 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 सब होइन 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 होइन।
अब सानो घाउको अगाडि ठुला यत्रा घाउ आइसक्यो, चीनलाई पनि द्वन्द्वमा धकेल्ने, नेपाल युक्रेन बनाउने खतरा आइसक्यो।
युक्रेनतिर पनि 3-4 हुन्छ, कहिले सिक्किम बनाउन खोज्छ, कहिले युक्रेन बनाउन खोज्छ, कहिले अफगानिस्तान बनाउन खोज्छ। विभिन्न खालका षड्यन्त्रमा एउटा यो स्टेट पार्टनरसिप आयो।
यो के हो यो?
यो कस्तो हो भने पहिले यो एमसिसीमा जाउँ, नेपाललाई पहिले गरिब बनाइदिनु पऱ्यो, माग्ने बनाइदिनु पऱ्यो नि। पहिले माग्ने भए चाहिँ टक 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 थाप्रै आउँछ, होइन तपाईँले माग्न दिनु पऱ्यो। तपाईँका घरमा एक मानु चामल देऊ भनेर तपाईँको छिमेकी किन आउँछ भन्दै त्यो छिमेकीको माग्ने बनाइदिनु पऱ्यो। खाने नभएपछि त बाध्य भएर टक थापेर आउनु पऱ्यो। यो एमसिसी स्टेट पार्टनरसिप भनेको के हो भने नेपालीलाई गरिब बनाइयो। किन गरिब बनाइयो? हामीसित 39-40% पञ्चायत कालसम्ममा औद्योगिक उत्पादन थियो। हामी कृषि औजार कारखाना हामीसित थियो, इँटा टायल कारखाना हामीसित थियो, जुत्ता कारखाना हामीसित थियो, कपडा कारखाना हामीसित थियो।
अन्त आज पनि जुत्ता बेचेर बस्ने हो र भने जुत्ता यत्रो मार्केट आइसक्यो, प्राइभेट
होइन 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 होइन, लाउने हो भने बेच्नु परेन, बनाउनु परेन, लाउने हो भने बनाउनु परेन। तपाईँ लाउन चाहिँ चाहिने होइन होइन, पहिले काम लाउनु परेन, काम गराउनु परेन।
यहाँ उत्पादन गर्ने भन्दा सस्तो जुत्ता नेपालमा आएको छ, गरिबले जुत्ता लाउन पाएको छैन,
इँटा टायल थियो, कागज कारखाना थियो, सयौँ गाडीका टायर कारखाना थिए। यी किन बन्द गरिए?
चलेन, रुग्न भए, पञ्चायतले नै रुग्न बनायो।
किन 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 गरियो? होइन होइन होइन, पञ्चायत कालभरि नाफामा थिए।
यो मान्न तयार छैनन् बहुदलका पक्षधरहरू।
ल्याउन हिसाब हेरौँ न, हिसाब हेरौँ न, नाफामा थिए। आरएनएसी पञ्चायतले बहुदलवालालाई बुझाउँदाखेरि 56वटा प्लेन थिए, 8वटा त जेट थिए।
अहिले निजी क्षेत्र आयो नि त,
आयो होइन, निजी क्षेत्र आउनु ठिक छ, त्यसको मेरो अन्यथा केही भनाइ। निजी आउने बित्तिकै आरएनएसी चाहिँ नोक्सानमै पर्नुपर्छ। एउटा जेट सुजातालाई दाइजो दियो गिरिजालाई, अहिले पनि अस्ट्रेलियामा चल्दैछ धमिजा।
धमिजा
कतिवटा काण्ड भए, कसैको छानबिन भयो, कारबाही भयो। त्यसैले नेपालीलाई तन्नम बनाइदिनु पऱ्यो नि भगवती। अहिले तपाईँको डलरको सञ्चित छैन, जम्मै सेतातीले खाए। अनि जनतालाई के बनायो? आर्थिक मार पर्न आँटो हामीहरूलाई। यो एमसिसीको डलर आएपछि त हुन्थ्यो। हिजो 46 सालमा 6000 ऋण थियो, अहिले कति त 63,310।
63,000।
6000 ऋण हुँदा कति उद्योग थिए?
ऋण ल्याउनु नराम्रो हो र? अमेरिकाको ऋण छ, चाइनाको ऋण छ, जापानको ऋण छ,
होइन होइन, सुन्नुहोस्, तपाईँ अब ठिक छ, म माने तपाईँकै परिवारको कुरो गरौँ। बुवा हुनुहुन्छ भने थाहा छैन, हुनुहुन्छ।
भन्नुहुन्छ
बुवाले ऋण चाहिँ काँडैका काँडै गर्नुहुन्छ। न बुवाले जग्गा बनाउनु, घर बनाउनुहुन्छ, न जग्गा किन्नुहुन्छ, न छोराछोरीलाई पढाउनुहुन्छ। त्यो ऋण चाहिँ बोकेको बोकै छ। तपाईँ मन्जुर गर्नुहुन्छ?
छैन?
ल ऋण हो, ऋण ल्याउनु भयो, 5 लाख ऋण ल्याउनु भयो, 7 लाखको जग्गा किन्नुभयो, 5 लाखको ऋण ल्याउनु भयो, एउटा पसल खोल्नुभयो, त्यसबाट आय उत्पादन भइराखेको छ, मन्जुर। ऋण ल्याउनुपर्छ। यहाँ ल्याएको ऋण कहाँ लाग्यो त? ल भन्नु त, भन्नुहोस् त।
म भनिदिउँ, बहुदल आउनुभन्दा अगाडि सुदूरपश्चिम र काठमाडौँ जोडिएको थिएन। भारतबाट तपाईँ काठमाडौँ आउनुपर्ने बाध्यता थियो, घुम्दै कर्णालीको पुलै बनाएको थिएन,
होइन, त्यो यो होइन, होइन, कर्णालीको पुल धेरै अगाडि बनाएको थियो। तपाईँ कर्णालीको जुन लामो ठुलो चिसापानीको पुल छ नि, होइन होइन, कर्णालीको चिसापानीको पुल धेरै अगाडि बनेको
सुदूरपश्चिम काठमाडौँसँग जोडिएकै थिएन भन्छन् त। तर अहिलेका बहुदलवादीहरू त्यही भन्छन् हामीसँग।
होइन। अब महेन्द्र राजमार्ग राजा महेन्द्रले 20 सालमा बनाएको एक थोपो। म अस्ति तपाईँको पथलैयाबाट ढल्केबर जाँदै थिएँ, म 2034 सालमा जसरी आएको थिएँ नि, जस्तो थियो बाटो, ती काठका पुल रसियनले बनाइदिएका, त्यो त एक थोपो तपाईँको चाहिँ त्यो भरेका छैनन्। तपाईँ जानुहोस् पथलैयादेखि,
आज डाँडा काँडामा बाटो पुराका छन्, गाउँ गाउँमा बाटो पुगेको छ, सिंहदरबार गाउँ गाउँमा पुराका छन्।
होइन बाटो गयो गयो, ल पुग्यो, बाटो पुग्यो, त्यो पनि गयो, बाटो गयो। के भयो? कतिवटा कारखाना खोल्नुभयो, के भयो बाटो गएर? भारतीय गाडी चलाउनु भयो, भारतीय डोजर चलाउनु भयो, भारतीय टेल डढाउनु भयो, उद्योग खोल्नुभयो, त्यहाँ सुन्तला फलेर निकासी गर्नुभयो, स्याउ फलेर निकासी गर्नुभयो। गर्नुभयो के? आफ्नो गाउँ आफै भत्काउँ बनाउनु भयो। हिजो कति मर्थे तपाईँको बाढी पहिरोबाट?
अनि यो एमसिसी र एसपीपीले बिगारे हो यो?
होइन, बनाएको के त हामीहरूले राम्रो काम गऱ्यौँ। विदेशी अहिले मैले भने नि, तपाईँको ऋण लिएर आएर कतिवटा उद्योग खोल्नुभयो? 63,310 त भयो। ऋण लिएर आएर कतिवटा युनिभर्सिटी नयाँ बने, बेच्ने बने, सर्टिफिकेट बेच्ने युनिभर्सिटी खुब खुलेका छन्। अब भारत बिहार जानु पर्दैन अरे, यहीँ पाइन्छ सर्टिफिकेट। देखाउनुहोस् त एउटा, कतिवटा हस्पिटल खोल्नु होला? पञ्चायतकालमा खोलेका ठुला हस्पिटल बाहेक एउटा देखाइदिनुहोस् त मलाई, एउटा सिङ्गल।
निजी क्षेत्रमा त प्रशस्तै थियो,
छोड, निजीको त निजी, उसले आफ्नो ऋण लियो, ब्याङ्कको ऋण लियो। म 63,310 को हिसाब गर्दैछु, त्यो निजीभित्र पर्दैन। त्यो निजी कुनै मान्छेले, रामबहादुर श्यामबहादुरले ब्याङ्कको ऋण लियो, आफ्नो जग्गा बेच्यो, घर हो, त्यसको अलगै छोडिदियो हो।
तर नियम कानुन त अलि सजिलो भन्यो नि।
होइन, मलाई त्यो नियम कानुन सजिलो भयो। निर्मला पन्तको भ्रष्टाचारी पत्ता लागिहाल्यो, नियम कानुन सजिलो भएर हो नि। ललिता निवास खानेलाई नियम कानुन सजिलो भएको पत्ता लागिहाल्यो। त्यही ललिता निवास खाँदाखेरि के अरे लालमोहर र फेसबुक किर्ते गरे रहेछ, दर्ता पनि म त देख्नुभयो नि, के 2 महिना अगाडि जस्तो लाग्छ मलाई, सरकारी वकिलले दर्ता गर्न जिल्ला अदालत लगाएको थियो। महान्यायाधिवक्ता खम्बबहादुर खातीजी, महान योद्धा, अहिलेका प्रधानमन्त्रीका महान योद्धाले होइन दर्ता गर्नु हुँदैन, फिर्ता मुद्दा दर्ता गरे त सरकार टुट्थ्यो।
भनेपछि यो लोकतान्त्रिक सरकार होइन,
अब दुई नम्बर प्रदेश, यो भ्रष्टाचारी सरकार हो, यो लुटतन्त्र हो, लोकतन्त्र होइन, लुटतन्त्र भन्नुहोस्। यो लोकतन्त्र शब्दलाई बदनाम नगर्नुहोस् न, त्यो शब्दको त उच्च सम्मान छ।
तपाईँहरूलाई आरिस भएर बोले हो।
होइन, देखाइदिनु न त मलाई सुक्का हो।
अनि एमसिसी र एसपीपी कहाँ जोडियो त यो विषयमा?
अब म जोडियो ठ्याक्कै, यो माउ किनेपछि बाछो सँगसँगै आउँछ नि। तपाईँ गाई भैँसी किन्न जानुभयो भने लैनो गाई भैँसी छ भने भैँसीको मात्रै दाम राख्नुपर्छ, बाछो पाडो सँगसँगै आउँछ। एमसिसी गर्नुभयो, एमसिसी पछाडि स्टेट पार्टनरसिप आयो। स्टेट पार्टनरसिप भनेको के हो भने तपाईँको व्यापारमा साझेदार
तर त्यो भित्रका बुँदाहरू हेर्नुभयो भने सन् 2015मा नेपालमा भूकम्प आउँदाखेरि नेपालमा डिजास्टर भयो, ठुला ठुला दुर्घटना भए, त्यो उद्धार, दैवी प्रकोप, यसमा सहयोग गर्ने एउटा संयन्त्र हो नि।
हो, ठिक छ, भयो, जम्मै थो भयो, जम्मै थो भयो, जम्मै जम्मै भयो, जम्मै भयो, जम्मै। सधैँ त भुइँचालो आउँदैन होला नि नेपालमा, जाला।
पहिरो जाला, भारी पहिरो जाला,
अनि हाम्रा सेना चाहिँ के गरेर बस्ने, हाम्रा प्रहरी के गरेर बस्ने, हाम्रा स्काउट के हो?
हामीसँग पैसो छैन, इक्विपमेन्ट छैन
त्यसो भए 63,310 कहाँ गयो? हामीले तिरेको कर कहाँ गयो?
भनेपछि त्यो एसपिपीमा हामी साझेदार हुन्थेन।
साझेदार हुँदैन। किनभने स्टेट होइन होइन भयो होला नि, दुनियाँ मऱ्यो होला नि, तपाईँ पनि मर्न जाने।
94वटा मुलुक त्यहाँ साझेदार छन्, बेलारुस मात्रै हट्यो
अहिले पशुपति यहाँ लास जालिरहेका होला नि कतिजना, तपाईँ पनि जाने होइन।
भने तपाईँहरू देश विकास नहोस्, यो ग्लोबल भिलेजको कन्सेप्टमा हामी आइसोलेट भएर बस्नुपर्छ सम्पूर्ण मुलुकबाट, अमेरिका भारतबाट भन्ने हो।
विकास होइन, मेरो मेरो होइन ग्लोबल होइन, बुझेँ मैले, त्यो पनि परेन, त्यो पनि परेन। जम्मैको हाम्रो भूराजनीतिक अवस्था, संसारले असंलग्न परराष्ट्र नीति मान्ने देश पनि छन्, नेटो पनि छन्। सेटो त अहिले बन्द भयो होला, अमेरिकामा नेटो छ, हाम्रो किन नेटो नहुने भनेर चल्छ। अर्को धुरीमा चढो भनेर, घोडामा चढो भनेर तपाईँ धुरीमा चढ्ने? हाम्रो भूराजनीतिक परिस्थिति होइन।
तपाईँले विरोध चाहिँ किन गरे?
मैले भनेको हाम्रो भू राजनीति भन्छ असंलग्न परराष्ट्र नीति मानौँ न एकछिनलाई, यो स्टेट पार्टनरसिप अन्तर्गत भुइँचालो आउँछ भनेर अमेरिकन सेना हामीले राख्यौँ। भारतले के भन्ला, भुइँचालो आउँछ म पनि आउँछु, मलाई पनि बस्न दे, तेल भर्न दे, मलाई पनि हिमाली क्षेत्रमा तालिम दिन दे, भारतलाई पनि दिने। चिनले भन्ला म पनि त छिमेकी हुँ नि, अमेरिका सेना चाहिँ नेपालमा आएर भूकम्पमा आउँछ भनेर उद्धारका लागि बस्न दिने, मलाई किन बस्नु, मलाई किन बस्न नदिने, म पनि आउँछु। संसारका के अनि सेना राखेर बस्ने हामी?
तर गगन थापाले चीनसँग मागौ, भारतसँग मागौ, अमेरिकासँग मागौ भने सुन्नु भएन।
अनि मगन्ते मगन्ते गजब, त्यही हो त राम्रो राम्रो मगन्ते काम। संसारमा मागेर कुन देश विकास भएको छ? चिनले मागेर कति गरौँ, दक्षिण कोरियाले कसले गरौँ, हिजो सिङ्गापुरले कहाँ गरौँ, कसले मागो?
हामी किन माग्दैछौँ त?
हामी खान 886 समुदायलाई पाल्न यी सेता हात्ती छन् नि बानेश्वरमा, अहिले प्रदेश प्रदेशमा पनि छन् सेता हात्ती, ती पाल्नु परेन?
মানে यस तपाईँले अमेरिकाको विरोध गरे हो कि एसपीपीको?
होइन होइन, हाम्रा नेताको विरोध गरे। अमेरिका हाम्रो मित्र हो, मित्रलाई पनि दूरीमा राख्नुपर्छ।
यो एसपीपीको बारेमा नि सदनदेखि सडकसम्म बडो बहस भयो।
हो,
खास यो कसले भित्राएको हो?
यो
जसले विरोध गरे उनीहरूमाथि नै आइरह्यो।
जम्मैले भित्रिआएको, यसमा कोही पनि बाँकी कोही पनि छैन।
प्रचण्डले त केपी ओलीले दोष लाए नि, उनले त भूकम्प त्यति बेला आइपिएस जोडिया थिएन।
होइन, सुशील कोइरालादेखि यो 12 बुँदेले भित्रिया होइन होइन, 12 बुँदेले भित्रिआएको। 12 बुँदे आउँदाखेरि युएनओ आएको थियो नि, त्यसैले भित्रिआएको यो।
तर प्रचण्डले केपी ओलीलाई भने नि,
ऊ पनि संलग्न छ, हरेकको सरकारमा उही छ नि त।
प्रचण्ड
ऊ थियो नि, प्रचण्ड थिएन सुशील कोइराला सरकारमा?
थिएन।
सुशील कोइराला कसको सरकार थियो?
एमाले र काङ्ग्रेसको संयुक्त
होइन होइन, त्यसपछि एमाले आयो, सुशील कोइराला र माओवादीको सरकार छ।
होइन, 70को चुनावपछि काङ्ग्रेस ठुलो दल बन्यो, एमाले दोस्रो दल बन्यो, यी दुईटा दल।
त जे होस् एमाले छैन, संविधान सभाबाट संविधान पास भएपछि
त्यो हिजो वामदेव गौतमले यसलाई खण्डन गरिसके, उनी गृहमन्त्री थिए, सुशील कोइराला प्रधानमन्त्री थिए,
हो माओवादी हुनुपर्छ।
माओवादी त पछि केपी ओलीसँगको सरकारमा हो।
हो, हरेकले लेखेका छन् यहाँ, कुनै चोका छैन।
तर वामदेव गौतमले प्रष्ट राष्ट्रिय सभामा बोले यो एमाले केपी ओलीको पालामा भएको हो भनेर।
यी र यी जम्मै भन्नु म एउटै बास्केटमा के राख्छु भने 12 बुँदेमा सही गर्ने जति एउटै मान्छे हुन्। फुटबल टिम चाहिँ होइन होइन, मुछ्यो त जसो जसो बाजे सरकारले जे भनेपछि नमानिकन जाहिर खोजिनु छ र उसको जस्तो तपाईँको रुकमाङ्गत कटवालको जस्तो
तर नेपाली सेनालाई पनि ल्याएर मुछियो नि। ए यदि केपी ओलीले त्यति बेला निर्देशन दिएको नमाने भए राजेन्द्र छेत्रीको जागिर जान्थ्यो।
नमाने भए निकालिदिन्थ्यो जागिर, निकालिदिन्थ्यो जागिर।
तर अहिलेको नेतृत्व, सेनाको नेतृत्वले त होल्डमा राख्छ, सेनाले पत्र पठाएको छैन भनेर झुट बोल्दै आएको थियो, झुट कुरा सार्वजनिक हो नि त।
हो, अब एउटा अब यो चाहिँ के हो भने सेनाको विश्वसनीयता पनि अलिकति समाप्त भयो। तर समस्या के हो भने जसो जसो बाजे त्यसै त्यही छुवा, घरमा मुली राम्रो भएन छोरो ठिक हुन्छ, बाउ चाहिँ जाँड खाएर चाहिँ खुट्टो हल्लाउँदै हिँड्छ, छोरो पनि खान्छ नि, के बिग्रो पनि
तर भीमरावले सदनमा बुर्कुसी मारे, उनी नै रक्षा मन्त्री रहेछन् पत्र पठाउँदा, यो के भइरहेको हो?
होला। अब यो समस्या के छ भने अब यो मन्त्री भएका बेला पैसा कमाउने मात्रै ध्यान हुन्छ, कागज हेर्ने ध्यान हुँदैन, फुर्सद पनि हुँदैन। बिहानदेखि बेलुकासम्म सडुवा बडुवा र ठेकदार आएका हुन्छन् पैसा असुल गर्न।
भने एसपीपी 12 बुँदेले ल्याएको हो, सबै संलग्न छन्,
12 बुँदेले ल्याएको हो यसको उत्पादन।
सेना पनि फस्यो,
अब यसको असर के त भन्दाखेरि राज्य साझेदार गर्ने। तपाईँको यो अनलाइन टिभीमा अलिकति खर्च वर्च पुगेन, अलि अफिस ठुलो बनाउनु पऱ्यो, ऋण लाग्यो, ए साझेदार आउन भनेपछि तपाईँकोमा यो साझेदार भनेको आधी आधी पैसावाला आउने भयो, अनि कब्जा गर्ने भयो, अनि 50-50% अनि अलिकति नभएपछि होइन 25% बेच्नु न त भनेर 75 हुन्छु म, अनि अर्कोचोटि किन्दा ल अब जानु सुवेदीजी अब रोल्पैतिर भनेर म तपाईँलाई पठाइदिन्छु।
पैसावाला आउने भयो अनि कब्जा गर्ने भयो, मलाई त फालिदिन्छ। भनेपछि नेपाललाई अमेरिकामा बुझाउने प्रपञ्च
यो आवश्यक अमेरिकालाई होइन, यो देशमा द्वन्द्व खडा। यो अमेरिकालाई मैले लिइहाल्छ भन्ने म पक्षमा छैन। यो यस्तो यो माग्ने देश लिएर के काम, उनलाई यो भूमि चाहिँ चिनका लागि चाहिएको छ।
चिनका भूमि। अनि चिन चाहिँ त्यति बेला हातमा दही जमाएर बस्छ कि के हुन्छ भन्यो नि त
हो, यही अब युक्रेन यसरी नै हुन्छ। रुसमा छिमेकी युक्रेन थियो नि, झगडा के, नेटोको सदस्य बन्छु भनौँ युक्रेनी तपाईँको हास्य कलाकार रहेछ मदन कृष्ण जस्तो एलन्स्की।
जेलेन्स्की।
रुसले के भन्नु भने ए मेरो छिमेकीमा आएर त मेरो चाहिँ तपाईँको शत्रु प्रतिस्पर्धी राष्ट्र नेटोसित किन बस्छौ, नगर न यो भनेको बुरुक्क उफ्रो अनि दियो दनक। यहाँ पनि कुरो त्यति हो।
भनेपछि शेरबहादुर जेलेन्स्की बन्ने बाटोमा छन्।
अब जेलेन्स्की बस्ने शेरबहादुर यो सिस्टम जाँदैछ, जेलेन्स्की बन्ने, एउटाको होइन, यी पालै पालो एउटै बहादुर हुन् नि।
तर एउटाले अर्कोलाई दोषारोपण गरिरहेछ नि।
दोषारोपण त गर्नै पर्यो नि, नेपाली जनतालाई बेकुफ बनाउनु परेन, एउटै हो नि त, हरेकको पालाको।
तपाईँले ठ्याक्कै एउटै भन्नुहुन्छ, तर यिनीहरूको झगडा हेर्दा
ए भन्नुहोस् त, महाकाली जम्मै संलग्न छन् महाकाली पास गर्दा।
माओवादी बाहेक, माओवादी थिएन,
हो, माओवादी त जङ्गलमा थियो। राप्रपाका दुईटा महान हस्ती पनि त्यहाँ संलग्न छन्।
संलग्न छन्।
त्यस पछाडि एमाले यो अनि आयो, यो एमसिसी आयो, को बाँकी छ?
एमाले
एमसिसीमा प्रचण्डदेखि लिएर जम्मै बहादुर आयो, प्रेम सुवाल बाँकी रहेछन्।
नारायणमान बिजुक्षको प्रेम सुवाल बाहेक
हुँदै हुँदै यो अर्को चित्रबहादुरजी पनि गए, सरकारमा त बसे।
यो केले तान्छ यिनीहरूलाई?
यो पैसाले खेल त पैसाकै छ।
सबै बिके,
1 रुपियाँ दिँदा 1 रुपियाँ फुत्त फ्याँकिदियो भने 125 रुपियाँ हुन्छ अहिले त।
त्यसैमा सब बिके
अब अमेरिकाको 1 रुपियाँ फ्याँक्दा 1 रुपियाँ 60 पैसा हुन्छ भारतको।
भारतको,
अमेरिकाको 1 रुपियाँ माग्नेलाई दियो भने 125 रुपियाँ हुन्छ।
अनि मान्छे त्यसैमा डुब्या छ।
अनि महँगो छ, त्यसैमा गएको छ। अनि फेरि सेनावाला मान्छेलाई पनि अमेरिका जाने, घुम्ने, रक्सी खाने, सब ज्वाइँ ज्वाइँ ज्वाइँ, एउटा यहाँ ज्वाइँ प्रोग्राम भन्ने छ एउटा अमेरिकनको, सब ज्वाइँ प्रोग्राममा जान्छन्।
माने
हाम्रा नेता छन् युनिभर्सिटीका प्रोफेसर जान्छन्, न्यायाधीश जान्छन्, सब सेनाका मान्छे पनि एउटा ज्वाइँ प्रोग्राम भन्ने छ, जम्मै फस्यो फस्यो।
सेना पनि जान्छ भनेपछि सेना पनि फस्यो यसपालि। अब शेरबहादुर देउवा र प्रधान सेनापति प्रभुराम शर्मा संयोगले अमेरिका भ्रमणमा लगभग सँगसँगै जाँदैछन्। यो के एसपीपी
अब उनले उनकै अहिले पार्टनर, राज्यको सञ्चालनको पार्टनर माधव नेपालको फेसबुकमा हेरेको समाचार अनुसार चाहिँ उसले चाहिँ यो चाहिँ के हो भने नसा खाएर सही नगरेर आउनु चाहिँ
हुस्की खाएर सही भने हुन् माधवले?
त्यही भने होला।
के शेरबहादुर देउवा नसा खाएर सही
उहाँ त आदिसम्म हो नभए यस्तो काम किन हुन्छ त? उहाँ आफै होसमा त हुनुहुन्छ कहिले?
गर्लान् कि नगर्लान्? गर्लान् कि नगर्लान्
ऊ अस्ति अस्ति देखिहाल्नु हुन्छ तपाईँको लुम्बिनीमा राल गाडेको बिचरा मोदीले उठाइदिनुपर्छ।
लुम्बिनी
हेर्नुहोस् त हालत कस्तो परमादेशको सरकार
भने अमेरिका गएर यिनले हस्ताक्षर गर्लान् एसपिपीमा?
गर्न सक्छन् नि उहाँ त।
तर देशलाई आघात हुने कुनै कुनै कुरामा पनि म हस्ताक्षर गर्दैन भनिसक्यो।
अहिलेसम्म त्यही भने कसले भनेको छ? आघात हुने कसैले काम गर्छु भनेको छ? भ्रष्टाचार कसैले गर्छु भनेको छ? सुनेको छ तपाईँले? यो जो त अस्तिको खरदार कि सुब्बा साहेब पक्रो नि 6 करोडमा, त्यसले पनि भ्रष्टाचार गर्छु भनेको थिएन।
6 करोड
थियो कसैले भनेको सुनेको छ तपाईँले? गर्न त गरिरहेछ।
भनेपछि शेरबहादुर देउवा
तर नेपाली जनताले यो देश राख्यो भने शेरबहादुरलाई र प्रधान सेनापतिलाई एयरपोर्टबाट उड्न दिनु हुँदैन।
सकिन्छ?
त नेपाली जनतालाई देश चाहिन्छ भने आउनुहोस्।
तपाईँ जान सक्नुहुन्छ?
60 लाख सक्छु, 60 लाख 60 लाख 60 लाख मान्छे काठमाडौँमा बस्छन्, 10 लाख आउनुहोस् त एक दिन।
तपाईँ गएर रोक्ने हिम्मत राख्नुहुन्छ? तपाईँको नेतृत्वमा एयरपोर्टमा गएर शेरबहादुर रोक्न तयार हो?
अब तयार छु, आऊ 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 जनता, जनता तयार। एक्लै एक्लै त म गएर हुँदैन, जनता आउनु पऱ्यो नि। जनता यही ज्यानमाराका, हाइज्याकरका, ललिता निवास खानेका पछाडि छन्, मेरो के लाग्छ?
तर सामान्य एउटा 75 वर्ष पुगेको मैत्रीपूर्ण सम्बन्धको बेलामा नेपालको प्रधानमन्त्री अमेरिकामा जानुलाई अन्यथा किन लिनुहुन्छ तपाईँहरू?
मैले त गरिराखेको छु हो। तर जानु के का लागि? हित गरेर आउनु पऱ्यो नि त। प्रचण्ड 12 वर्ष
होइन, जानुभन्दा अगाडि नै
गएपछि त गइगयो नि। एउटाले मरेर हेर्दा भनेछ अरे, मरे त सिद्धियो नि, जानै दिनु हुँदैन।
जानु नपाइने, मैले जानै दिनु हुँदैन। अनि अमेरिकासँगको सम्बन्ध कटअप
जय उसका थिए श्रीलङ्काका राष्ट्रपति जयवर्धने थिए गजबका। जब भारत आउँथे त्यहाँ तपाईँलाई यहाँ वार्ता हुँदै गर्थ्यो नि, त्यहाँ जुलुस लाउन लाउँथे आफै
उनको विरुद्ध
उनकै विरुद्धमा। अनि त्यो वार्तामा अड्नलाई के भन्थे भने, ए तपाईँले ल्याएको यस्तो कागजमा सही गरेँ भने त मलाई एयरपोर्टमा उत्रिन पनि दिँदैनन्, हेर्नु जुलुस लागिरहेको छ।
भने शेरबहादुरले त्यो सिक्न पर्यो कि रोकिनु पर्यो?
सिक्नु पऱ्यो। अब यी त रक्सीका बारमा चल्ने मान्छे हुन्, माधव नेपालले भन्नु नछामा सही गर्देला।
तपाईँ पनि भन्नुहुन्छ
उन अब त्यही भयो माधव यत्रो महान नेता माधव नेपाल जस्तो 143 रोपनी जग्गा पचाउन सक्ने माधव नेपालले भनेको कुरो पत्यार लाउनु पऱ्यो नि त।
भने एसपीपी रोक्न सक्छन् नेपाली जनताले?
अब रोक्नुपर्छ। तर मेरो नेपाली जनताले हुँदैन, विश्व पनि छ नि, अरू पनि छन्, अरू पनि ठाउँ छ, त्यसले यो कुरो रोक्ला। हेरौँ भविष्य।
आशा गर। अब एउटा फरक प्रसङ्गमा तपाईँसँग कुरा गरौँ। स्वतन्त्र उम्मेद्वारको बाढी आउने क्रम जारी छ। थुनिएर बसेको पोखरी खोल्दाखेरि जसरी बाढी आउँछ, त्यसै गरी अहिलेसम्म राजनीतिक दलले तर मारेर बसेको यो अवस्थामा स्वतन्त्र जस्तो बालेन शाह, हर्क साम्पाङ र गोपी हमालहरू एउटा उदाहरण बनिरह बेला। अब सङ्घ र प्रदेशको चुनावमा पनि त्यस्तै एउटा हुइम देखिन थाल्यो। काठमाडौँका विभिन्न क्षेत्रमा स्वतन्त्र उम्मेद्वारले घोषणा गरे। यसमध्ये एकजना चर्चित सञ्चारकर्मी रवि लामिछाने पनि मैदानमा उत्रिएका छन्। तर 7 गतेसम्म कुर्नुपर्नेछ, उनी स्वतन्त्र हो अथवा कुनै दलमा प्रवेश गर्ने हुन् के हो थाहा छैन। यो यसको सन्देश के हो?
एउटा चाहिँ के हो भने यो व्यवस्थाका विरुद्धमा जनता आकर्षित भए। जस्तो भन्नुहोस्, यत्रो चाहिँ संविधान सभा ल्याउने, यत्रो परिवर्तन गर्ने, गणतन्त्र ल्याउने नेता सहरमा हारे, तिनवटा सहरमा स्वतन्त्र मान्छे चुनाव जितो। यसले के मेसेज दियो भने जनता, तपाईँ राम्रा मान्छे मिलेर आउनुहोस् है, यी जनताको यी पार्टीको विरुद्धमा हामी छौँ, हामी राम्रा मान्छे आयो भने हामी तिमीहरूलाई भोट दिएर जिताउँछौँ भनौँ। त्यो लहर अहिले देशभरि सुरु भएको छ। एकछिनलाई मानौँ, देशभरिमा स्वतन्त्र उम्मेदवारै जम्मै जितेर मानौँ 133 कि 34 भएपछि सरकार बन्छ। 138 मान्छेले स्वतन्त्र चुनाव जिते, सरकार बन्छ त? संविधानमा के व्यवस्था छ?
धारा 5 पर्खिनु पर्यो स्वतन्त्र व्यक्ति सरकार बन्न।
चुनाव कति त्यहाँ पहिलो बहुमतवाला, दोस्रोमा दुई दलवाला, तेस्रोमा तपाईँको ठुलो पार्टीवाला।
76 5 दुईटा
त्यहाँ पार्टी मान्छे बाहेकको मान्छे त मान्छे नै होइन, त्यो संसदले मान्छे चिन्दैन। अब त्यो जनताको अपेक्षा पुरा भयो त?
भएन,
तिनै मान्छे एक ठाउँ बसेर एउटा दल बनाएर, फेरि कस्तो हो भने दल भनेको चाहिँ अहिले नेपाली जनतालाई चाहिँ यो दलप्रति मान्छेको घृणा छ, वितृष्णा।
वितृष्णा छ
तर दल वितृष्णा भने दल सञ्चालन गर्ने मान्छे चाहिँ वितृष्णा हो, त्यो त निर्जीव चिज।
भने रवि लामिछानेले दल बनाउनु पर्यो,
अब म उहाँहरूलाई जति भन्नु, रवि लामिछाने, अर्जुन परसाई र रन्जु दर्शना जति के बमजी, पुकार बम, को को धेरै खालका मान्छे आइराखेका छन्, यस जम्मै मान्छे एक ठाउँ बसौँ।
दल बनाऊ,
दल भनेको वास्तवमा स्वतन्त्रै नाम राखौँ, स्वतन्त्रको पनि त दल हुन्छ एमा होइन, त्यो जे होला एबिसी केही राखौँ ल नाम।
व्यक्तिगत स्वतन्त्र पार्टी राखिदिउँ न त।
अनि के भनौँ भने हामीहरूलाई नेपाली जनताले दुई तिहाई दियो भने हामी यसो गर्छौँ, दुई तिहाई दियो भने त संविधान संशोधन गर्न पायौँ, हामी संविधान यसरी संशोधन गर्छौँ, यत्रो संरचना बनाउँछौँ, सानो संरचना बनाउँछौँ, पञ्चायतकालदेखि अहिलेसम्मका भ्रष्टाचारीलाई कारवाही गर्छौँ, अनि शिक्षा र स्वास्थ्य निःशुल्क यसरी गर्छौँ, जनतालाई रोजगार यसरी दिन्छौँ भनेर खाका बनाएर जाउँ न।
तपाईँ तयार हो नेपालका लागि नेपाली छोड्न?
हामी तयार होइन, छोडौँला, यही हुन पनि सक्छ, नाम परिवर्तन गरौँला, यसलाई बन्द गरौँला, अर्को नाम ल्याउँला, यो ठाउँ समस्या कुरा होइन।
छोड्न पर्यो नि नेपालका लागि। जे होस्, तपाईँले भनेको कुरामा रवि लामिछाने, रन्जु दर्शना, अर्जुन परसाई लगायतका मान्छे त्यति बेला नेपालका लागि नेपाली छोड्न पनि तयार,
जम्मै खालका मान्छे आए भने हामी ओपन भएर छलफल गर्न तयार छौँ, छोड्न पनि ओपन भएर छलफल गर्न, एउटा नामाकरण त गर्नु पऱ्यो केही होइन।
रविको नेतृत्व मान्न पनि तयार,
नेतृत्वको हिसाब पछि गर्नु, छलफल गरौँला भन्दैछु म। रविको नेतृत्व मान्छु भनेको छैन मैले फेरि अहिले, मैले के मात्रै भनेको छु नि, बसेर छलफल गरौँ, गोलमेज सम्मेलन गरौँ, त चाहिँ सुरेन्द्र केसी पनि आउनुहोस्, सुरेन्द्र केसी पनि हुन सक्छन्, जो आउला छलफल गरौँ न एक ठाउँ बसेर।
गोलमेज सम्मेलन गर्न तयार।
पहिले के हुनु पऱ्यो, हामी एउटा स्वतन्त्रको दल बन्ने कि नबन्ने, हामी परिवर्तनका लागि कि आफ्नो महत्त्वाकांक्षालाई र आफ्नो प्रचारका लागि।
तर स्वतन्त्रको दल बन्ने कि नबन्ने भन्ने विषयमा स्वतन्त्रका पनि विभिन्न समूहका विभिन्न होटेलमा सम्मेलन चल्न थाले, पैसा चार्ज शुल्क तिरेर त्यहाँ जानुपर्ने हुन थाल्यो, फेरि पार्टीले जे गर्थे त्यही बदनामी सुरु भयो।
अब त्यो चाहिँ मैले चाहिँ यो सुरु गरेको छैन, अरू कसले गरे थाहा छैन, र एकछिनलाई मानौँ मानेनन्, हामी स्वतन्त्रै उठ्छौँ भने चाहिँ तिनीहरूले वास्तवमा यी दललाई सहयोग गर्दैछन्। स्वतन्त्र हुनु भनेको त दलीय व्यवस्थाको विरोधी कुरो हो नि। उहाँहरूलाई लोकतन्त्र चाहिन्छ, प्रजातन्त्र चाहिन्छ भने त प्रजातन्त्रमा त दल हुन्छ, विपक्षी दल पनि हुन्छ। स्वतन्त्रै हुने हो भने त त्यो त तपाईँको प्रजातन्त्र विरोधी भयो नि त। दल मान्दैन भने त के भन्नु पऱ्यो, हामी निर्दल हौँ, निर्दल हो, दल हुँदैन,
भनेपछि स्वतन्त्रको स्वतन्त्रै दल हुनुपर्ने भन्ने
स्वतन्त्रहरूको स्वतन्त्रै दल हुनु पऱ्यो।
तपाईँको यो प्रस्ताव हो,
मेरो यो प्रस्ताव र जम्मै आउनु, छलफल गरौँ र खाका बनाऊ।
यो पनि ठिक छ। तर रवि लामिछाने 7 गतेसम्म पर्खिनु पर्नेछ। तर गाईगोई हल्ला चल्यो कि उहाँ राप्रपा प्रवेश गर्दै हुनुहुन्छ, उहाँ काङ्ग्रेसका मान्छेसँग पनि छलफलमा हुनुहुन्छ, उहाँ एमालेका मान्छेसँग पनि छलफल, के तपाईँ राप्रपा प्रवेश गर्ने बारेमा
अब हेरौँ न त, निस्केला नि त। अब म पनि सुन्दैछु कहीँ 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 सञ्जालमा पनि आउँदैछ, उहाँका ससुराजी पनि राप्रपैमा हुनुहुन्छ अरे, कमल थापाबाट फिर्का जानुभयो अरे, खुल्ला नि त, अहिले किन हतार गर्ने आखिर?
हो तपाईँलाई लाग्छ उहाँ
अब भन्न सकिँदैन, अब मान्छेको के ठेगान।
ससुरा मार्फत राप्रपामा इन्ट्री?
हामीसित तपाईँको गणतन्त्रवादी भएर निस्केका मान्छे पञ्चपार्टीमा पुगे, अब के ठाउँ मान्छे अब के भन्न सकिन्छ र? आजको कुरो भोलि थाहा हुँदैन, जे पनि हुनसक्छ। तर यसरी आफू आफू स्वतन्त्र भए भने चाहिँ जनताको परिवर्तनको जुन अपेक्षा छ नि त्यसलाई पुरा हुँदैन है।
भने
तपाईँ स्वतन्त्र उठेर यही दललाई सहयोग गर्दै हुनुहुन्छ
अनि स्वतन्त्र उठेर फेरि त्यहाँ एउटा स्वतन्त्रको ठाउँमा 5 जना स्वतन्त्र उठ्थे भने
भने स्वतन्त्र स्वतन्त्र आफू आफू जान्छन्, स्वतन्त्र स्वतन्त्र दल त यिनै दल आउँछन्।
स्वतन्त्र स्वतन्त्र त्यसकारण
त्यसैले यसलाई चाहिँ जनताको परिवर्तनको जुन अपेक्षा छ नि यसलाई डिफ्युज गर्ने काम हुँदैछ कि कहिलेकाहीँ हुन्छ नि, कुनै एउटा ठुलो चाहिँ घटना घट्यो भने त्यसबाट डिफ्युज गर्नका लागि आयोग बनाइदिन्छ, आयोग बनाइदिएपछि ठन्डा भयो त फेरि।
भने यो डिफ्युज पार्ने कार्यक्रम हो।
अब डिफ्युज पार्ने हो कि यो
कोही कसैले भन्छ नि यो अमेरिकन नीति हो, यहाँ
अब थाहा छैन, हुन पनि सक्छ। हिजो विद्यार्थी कलेजबाट नेता बनाइथे, अब कलेजबाट त नेता उत्पादन हुन छोडे, अब स्वतन्त्रबाट नेता बनाउने खेल हो कि यो खुल्छ, अब यो खुल्छ, धेरै धेरै लाग्दैन।
अब स्वतन्त्रबाट नेता बनाइदियो, यहाँ ग्राइन्ड डिजाइन हुनुहोस्।
तर म वास्तवमा देश जनताप्रति हो भने हामी ओभरअल छलफल गरौँ।
तपाईँको छलफल ठिक छ, तर तपाईँ थाक्नुभयो कि नेपालका लागि नेपाली थाक्यो कि अब तपाईँले फेरि स्वतन्त्रहरूप्रति
होइन, म त थाकेको छैन, हामी थाकेका, हामी त होइन, एउटा हाम्रो आफ्नो काम गर्दैछौँ, हामी जति सक्छौँ त्यति नै गर्ने। म जति सक्छु, म बन्दुक पड्काउन सक्दिनँ, म टायर बाल्न सक्दिनँ, म बोल्न सक्छु, लेख्न सक्छु, देशको अहित काम गरेँ भने मुद्दा हाल्न सक्छु। रवि लामिछानेले पत्रकार भएर बोले होलान्, बोले, तर म जे गर्न सक्छु त्यो आफ्नो हिसाबमा म गरेकै छु मेरो ठाउँबाट।
भने एक ठाउँमा र
हो, एक ठाउँबाट आएर परिवर्तनको कुरो गरौँ न त।
आवाज बुलन्द पार्न तपाईँ
आवाज बुलन्द भन्दाखेरि जनताले एक छेला मानौँ, 265 नै क्षेत्रमा हामी राम्रा राम्रा मान्छे भनेको देशको अहित नगरेका, राम्रा फेरि कसै लाउँ ती परिभाषा गरौँ भनेको छौँ। देशको अहित नगरेका, अहित नगरेका भने भ्रष्टाचार नगरेका, नागरिकता नबाँडेका, चाहिँ तपाईँको देशको चाहिँ कुनै अहित काम नगरेका, मान्छे नमारेका मान्छे एक ठाउँ बस्यौँ। मान्छे मार्नु पनि देशको अहित गर्नु हो नि त, देशको त्यो नागरिक हो नि, देशको एउटा मारेपछि त देशको अहित भयो नि। त्यस्ता मान्छे एक ठाउँ बसौँ, एक ठाउँ बसेर नियम बनाउँ एउटा, हरेक चिजको बनाउन सकिन्छ नि,
भनेपछि तपाईँको यो प्रस्तावले मूर्त रूप पाउने सम्भावना पनि त्यतिकै छ। हेरौँ।
हुनसक्छ। धेरै मान्छे चाहिँ तपाईँको गरिरहेका छन् र आज अर्को मनीमा मैले बोलेको थिएँ, धेरै मान्छेको सकारात्मक प्रतिक्रिया आएको छ यो कुरो। तपाईँले ठिक भन्नु हो, स्वतन्त्र उठेर हुँदैन, सब एक हुनुपर्छ, स्वतन्त्र पार्टी बनाउनुपर्छ भन्ने खुब प्रतिक्रिया छ, हेर्दैछु म। त्यसैले म के भन्छु भने यो खालका मान्छे यो कलियुगे सङ्घी शक्ति हो, एक्लैले केही गर्न सक्दैन, सङ्घले गर्छ। पार्टी भनेको एउटा विचारधाराका मान्छे एक ठाउँ बस्नेलाई चाहिँ पार्टी भन्छ।
भनेपछि तपाईँलाई यति कुरा थाहा छ, सबै ज्ञान छ, ज्ञानी पनि हुनुहुन्छ, तपाईँसँग सिद्धान्त पनि मिल्ने, गोत्र पनि मिल्ने, रगत पनि मिल्ने, नजिकको राष्ट्रिय प्रजातन्त्र पार्टीसँग यसै गरी साझेदारी गरेर पार्टी एकता गरिदिएको भए कति राम्रो हुन्थ्यो।
होइन होइन, यहाँ समस्या छ, यहाँ समस्या होइन होइन होइन।
हेर्नुहोस् त तपाईँको के छ, राप्रपाको के छ, तपाईँको के छ हालचाल?
म पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गर्छु मेरो भनाइ। यो देश डुबाउने सबभन्दा बढी पञ्च जिम्मेवार छन्।
तर यही कुरा त डाक्टर लोहनीले मैसँग भन्नुभएको छ त, मेरैबाट सुरु गरौँ भनेर।
गरौँ न त, भन्न त भनौँ, लु खोइ त सरकारले गर्नु पऱ्यो नि त, एउटा आयोग बनाइदिनु पऱ्यो।
अनि केले रोक्यो त तपाईँको एकता?
हामी सरकारमा आए त हामी बोले पनि बनाइदिन्छौँ।
होइन, मिल्न केले रोक्यो राप्रपासँग?
होइन, मिल्दैन। मेरो समस्या के भयो भने यो देश बिगार्नेमा पञ्चको ठुलो भूमिका छ।
तर राजेन्द्र लिङ्गदेनको त छैन नि।
अब त्यो पनि खुल्दै आउला, अब आउला नि त, खोज्दै आउला नि त, अहिले किन भनिहालौँ।
के भन्नुभयो तपाईँले? बडो गजबको कुरा।
र त्यहाँ पनि धेरै अनुभवी छन्, होइन नभन्नु, अनुभवी धेरै मान्छे छन् त्यहाँ।
यति क्लु खोलिसकेपछि
यो देशमा बहुदल आइसकेपछि 8 वर्ष यो राप्रपावाला मान्छेले सत्तामा बसेका छन्। के गरे? सूर्यबहादुर यो देशको प्रधानमन्त्री भयो, लोकेन्द्र बहादुर चन्द यो देशको प्रधानमन्त्री भयो, कमल थापा मात्रै उप प्रधानमन्त्री छचोटि भए होलान्। के भयो? राजेन्द्र लिङ्गदेन पनि त संसदमा बसेका थिए नि त, यो अहिले पनि संसदमा छन्। त्यो नागरिकता विधेयक रोक्न सके? मैले रोकेँ।
एमसिसी रोक्न सके?
एमसिसी रोक्न सके? सकेनन्।
एउटा सांसदले के गर्थे बिचरा?
ऊ त मैले एक्लैले के गर्न सकेँ? एक्लै हो नि म।
भने तपाईँ कुण्ठा हो यो राप्रपा र राजेन्द्र लिङ्गदेनप्रति
महाकाली रोक्न सकेँ नि त? होइन होइन, कुण्ठा होइन। मसित के हो भने मैले धेरै चिनेको छु मान्छे, धेरै धेरै राम्रो छ, कपाल फुलिसकेको छ। मैले यो देशको हित गर्न थाल्दाखेरि कपालमा एउटा पनि सेतो थिएन मेरो, अहिले एउटा पनि कालो छैन।
तपाईँको?
त्यही त फुलेन होला नि। धेरै कुरो भोग्या, धेरै कुरो भोग्या, धेरै कुरो भोगेको छ मैले।
त्यो त केही नगर्दा पनि खुल्छ होइन? त्यो त केही नगर्दा पनि खुल्छ नि कपाल
होइन, केही त गरेकै छु नि मैले त, नगरेको छु र छैन मेरो आफ्नो क्षेत्रबाट जे गरेँ।
होइन? त्यो यति गरेको मान्छे राप्रपासँग मिलिदिनु भयो भने सुनमा सुगन्ध।
त्यसैले अहिले हेर्दै जाउँ होइन, राप्रपासित त्यहाँ कस्तो धेरै धेरै ठुल्ठुला समस्या छन् त्यहाँ। अब केही समय प्रकट हुँदै जाला। तपाईँले जो राप्रपा त्यो वास्तवमा स्वतन्त्रको सङ्गठन हो। त फेरि राप्रपा भनेको त्यो दलीय त्यसले रूपै लिएको छैन।
त्यहाँ स्वतन्त्रको सङ्गठन हो त्यो, होइन?
भने तपाईँले खोजेको स्वतन्त्रता त्यही रहेछ।
त्यो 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 अर्कै स्वतन्त्रता, फेरि त्यो माल कमाउने स्वतन्त्रता। हामीहरूले यो चाहिँ परिवर्तन गर्ने स्वतन्त्र खोजेको।
राप्रपा चाहिँ माल कमाउने स्वतन्त्र, लिङ्गदेनले लाभको पदै ल्याएको छैनन्।
को बाँकी छ त देखाउनुहोस् त। होइन होइन, संसद बसे छोडे, तलब भत्ता छोडे, म छोड्छु भनेको छु।
तपाईँको अलिक बढी व्यक्तिगत कुण्ठा जस्तो देखिन्छ है लिङ्गदेनप्रति।
छैन छैन, मैले कतिचोटि होइन होइन, मैले कतिचोटि लिङ्गदेनलाई जित्नुपर्छ लिम्बूको छोरो भने नि, तर ठिक बाटोमा आउनुभयो त उहाँ।
कति गाली गर्छन् तपाईँलाई यो विषयमा त। होइन, लिम्बूको छोरो भएर जित्ने कि नेपाली भएर जित्ने?
होइन, पहिले त भन्नु न, एउटा पिछडिएको वर्ग पनि त हो नि त्यो।
तर विभाजन किन गर्न खोज्दैछौँ हामी?
होइन, विभाजन होइन होइन, त्यो त्यसै पक्षमा छु भनेको भने एउटा त्यो वर्गको मान्छे पनि अगाडि आउनुपर्छ भन्ने मेरो भावना हो।
सबै नेपाली हो भन्ने भावना राखौँ न।
अरू खालखालका वर्गका आइसके सम्भव छैन, यो कुरो सम्भव छैन।
भने तत्काल राप्रपासँग एकता सम्भव छैन।
अब सम्भव हुन पनि सक्छ, तर के हो भने त्यो के हो समस्या उहाँलाई थाहा छ, त्यो कुरो उहाँलाई थाहा छ लिङ्गदेनलाई।
फेरि के हो यो भने लिङ्गदेनलाई समस्या समाधान
मैले उहाँलाई प्रश्न भनिदिएको छु, तपाईँहरूको समस्या यो छ।
तपाईँले अलिक ठुलो माग राख्नु पऱ्यो, उपाध्यक्षसम्मको
होइन, त्यो पनि भनेको छैन मैले धेरै थोक मैले भने होइन, त्यो पनि भनेको छैन, अब पछि भनौँला।
सके अध्यक्ष,
त्यो विचार उहाँ आफ्नै पञ्चलाई कारवाही गर्न उहाँ 6 पुस्तेदेखि पञ्चायतकालदेखि भन्न नसक्ने, हामी भन्ने आन्दोलन उहाँ आन्दोलनमा जान नसक्ने, हामी भन्ने आन्दोलनबाट धर्म र राजा र यो संविधान फ्याँकिदिउँ, धर्म ल्याउँ राजा ल्याउँ र संविधान फ्याँकिदिउँ भन्ने, उहाँ चुनावबाट गरौँ भन्ने, यो प्रचण्डको तपाईँको संसदबाट साम्यवाद ल्याउने र कमल थापाको
कार्यकारी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्नुभयो उहाँले,
फेरि अर्को गजब छ, फेरि अर्को पनि गजबको कुरो भन्नुभयो, पूर्ण समानुपातिक अरे।
त्यो त माओवादीले भन्छ।
होइन, त्यो चाहिँ फेरि त्यो नेताको आजीवन जागिर खाने मेलो हो त्यो।
भने यी कुरामा तपाईँहरूको
पूर्ण समानुपातिक संसद भनेको आजीवन, किन चुनाव लड्नु परेन, लिस्टमा आफू अगाडि नाम राखिदियो। अहिले पो प्रचण्डलाई तेल निस्किएको छ नि, चितवनमा हराइदिन्छ कि भनेर। पूर्ण समानुपातिक भए त प्रचण्ड त आजीवन सधैँका लागि पार्टीको अध्यक्ष जस्तै, त्यसमा हामी सहमत छैनौँ।
यसमा त भनेपछि धेरै ल ठिक छ।
धेरै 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 कुरा छन्।
अब अन्तिममा छु, एकजना मन्त्री बडो चर्चामा आइराख्नुहुन्छ, कहिले 50 समूहसँगको पैठो जोरले
अर्को पनि छन् दलतिर कि परदेशी पनि छन्, त्यसलाई छोड्नु पनि त्यो पनि अन्याय हुन्छ फेरि।
को त्यो त आइहाल्छु नि, म त्यहीँबाट आइरहेको छु।
ओलीजी त्यो दुइटैलाई नछोड्नु, उसलाई अन्याय हुन्छ। महिला तिनको पनि त चर्चा गरिदिनु पर्दैन।
ल यसपालि दुईवटा मन्त्री बडो चर्चामा, तिनवटा मन्त्री भनिदियो है, अर्थमन्त्री पनि कम्ता चर्चामा छैन, उनी
उनी कम त उसको के अरे पहिले बजेटको बाकसै फ्याँकेको थिए, सुटकेसै, अहिले चाहिँ रातो रातो लिएर आएछन्।
तोडेको थिए फोडेको थिए। अब म तपाईँलाई के भन्न चाहन्छु भने अर्थमन्त्री विवादित, पर्यटन मन्त्री विवादित, प्रदेशको ती स्वास्थ्य राज्य मन्त्री विवादित, अनि सेना विवादित, सबै विवादित, प्रधानमन्त्री चाहिँ कसरी विवादित नभएर बस्न सकेका छन्?
विवादित विवादित बाँकी को हुन्छ त? उनका प्रचण्ड नविवादित छन्, उनका माधव नेपाल नविवादित छन्, अनि उनी पनि कुनका हुन्? 67 जना मन्त्री बनाउने यो त के हुन्?
भने विवादै विवादले
अपराधी संसदमा जानुहोस् त, त्यो संसदमा अपराध नभएका कोही मान्छे छन्?
त्यो विमला ओलीलाई के भन्नुहुन्छ? म त्यहीँबाट आएको दाङबाट,
बिचरा महान प्रचण्डले जे सिकाउनु भयो त्यही काम गरिन् नि होला भनेर।
तर फसाइयो अरे नि त उहाँलाई। उहाँ त ऋण दिनुभएको ती एकराज बस्नेतलाई ऋण माग्न जानु, मेरो पैसा फिर्ता दियो,
हो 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 मेरो पैसा खोइ भनेको मेरो पै खोइ भन्ने भाषा अरे, बिग्रो शब्द त्यति भने अस्पताल पुग्नुभयो।
बिग्रियो शब्द, उहाँ बेहोस भएर अस्पतालै पुग्ने वातावरण बनाइदिनु भयो तपाईँहरूले।
बरु प्रचण्डको जस्तो प्रचण्डले गोदेर प्रचण्ड भए मान्छे मारेर उनले पनि गोदेर थाहा, उनलाई नि प्रचण्ड हुने इच्छा छ नि, उनलाई त फुलमन्त्री बनाइदिनु पर्छ विमलालाई।
अनि एउटा ऋण दिएको पैसा विमलालाई
त्यस्तै मान्छे यो देशमा अपराधीले शासन गर्ने देशमा विमलाले कुन ठुलो अपराध गरिन्?
राजीनामा दिनु पर्दैन,
किन राजीनामा दिने? त्यसलाई बढुवा गरिदिने। 17,000 मार्ने नेता भएका पार्टीमा एउटी महिलालाई कुटेका मान्छेले राजीनामा दियो भने त्यसलाई अन्याय पर्दैन?
अझै बढी कुट्नु पर्थ्यो।
अझ बढी कुट्नुपर्छ त, ऊ महान नेता। प्रचण्डले यत्र मान्छे कुटेर मार्दा नेता भएपछि उसलाई प्रचण्ड हुने इच्छा छैन?
अनि जनार्दन शर्माले बजेट चाहिँ एउटा कर्मचारीलाई चुक्कुल लाएर पहिला कर्मचारी
बजेट के का लागि? ठिकै छ त, माल खानु परेन जिन्दगीभरि, त्यो चाहिँ तपाईँको उद्योगले पैसा दिन्छ अरे, मौका आएको बेला खानु परेन।
राजीनामा दिनु पर्दैन।
गजब छ, अपराधी भएका देशमा किन राजीनामा दिने?
40 करोडमा पनि मुछिए, गभर्नरको प्रकरणमा पनि,
के जम्मै भन्छु, तपाईँ पाल्पा दरबार ध्वस्त पारे तपाईँ अगाडि चित्र छैन र?
अनि यस्तो मान्छेलाई मन्त्री बनाउनु पर्छ
अनि अनि त्यही त अघि सुरुमै भने नि, अपराधी चाहिँ सरकारमा बस्ने, निरपराधी चाहिँ जेलमा बस्ने देश हो यो।
भने। एकजना ज्यानका मन्त्री छन् नि बडो मोटा, काम त राम्रै गरेका थिए नि, नारायण हिटीमा बतास समूह लखेटे, गौशालामा धर्मशालाबाट लखेटे, अनि अहिले चाहिँ कर्मचारी धम्काएछन्।
बहादुर हो, गरेको थिए त बतासम्मलाई जम्मै जम्मै गरे गरे हो, चटके दिए गरे, गोद्नु परेन त।
त्यो शब्द हेर्नु त,
हिजो प्रचण्डले गोदेर यहाँ आइपुग्यो त प्रधान नेता भएपछि उनले पनि गोद्नु परेन। चुनाव आइसकेको छ, अब दुई चारवटा मान्छेलाई जागिर लगाइदेऊ भनेको जागिर मान्दैन भने गोद्नु पऱ्यो नि त्यसलाई, गोद्यो त त्यही
गोदेकै हो उसले, होइन केही पनि होइन भनेर सचिवालयले विज्ञप्ति निकाल्यो।
उसले त्यो भन्ला नि त आरएनएसीको हाकिमले, खोइ त्यो भिजुअल त आइरहेको छ, आवाज सुनिन्छ।
होइन किन यस्ता हरकत गर्नेहरू?
अब जे रोप्नु हो त्यही फल्छ।
के छ तपाईँलाई प्रेम आलेलाई सन्देश?
यही राम्रो राम्रो कुरो, यस्तै यस्तै मान्छे चाहिँ आउनुपर्छ। अब बरु अर्को एउटा यो निर्वाचन आयोग ऐनमा संशोधन गर्नु पर्यो। संसद हुनका लागि योग्यता, अपराध गरेको, मान्छे कुटेको, ज्यान मारेको, ललिता निवास खाएको, क्यान्टोनमेन्ट खाएको, यिनीहरू मात्रै मान्छे मात्रै चुनाव लड्न पाउनेछन्।
मान्छे कुटेको, मान्छे मारे,
कुनै
त्यहाँ तपाईँ हामी कहाँ लड्ने त
अपराधमा संलग्न नभएको मान्छे चाहिँ अयोग्य हुनेछ बनाइदिनु सक्यो।
भनेपछि तपाईँ र म अयोग्य भयौँ।
तपाईँ र हामी अयोग्य।
अब यस्तो स्थितिले देश कता जाँदैछ?
अनि अब कता जाँदैछ उतै जता
तपाईँ र मैले 1 घन्टा कुरा गऱ्यौँ करिब, खै त हामीले सकारात्मक कुरा त केही पनि गरेनौँ।
भएको भए पो भन्नु त। ल एकछिनलाई भन्नुहोस् ल, सकारात्मक फलाना प्रधानमन्त्रीले चाडा उद्योग खोलिदियो, 20,000 नेपालीले रोजगार पाए।
जतासुकै भत्किएको बिग्रिएको मिटर ब्याजीलाई तत्काल पक्राउ गर भनेर निर्देशन दिए नि शेरबहादुर,
त्यो मिटर ब्याजी पनि त यिनीहरूले चलाएका मिटर ब्याजी होला नि।
भने कहीँ केही छैन है।
कहीँ एकछिनलाई चर्चा के हुन सक्थ्यो, फलाना ठाउँमा 10,000 बिरामीको बेडको हस्पिटल खोल्यो, महान नेता रहेछ यो त, गजब हस्पिटल खोलिदियो। अनि के हुन्थ्यो, यतिवटा चाहिँ तपाईँको चाहिँ उद्योग खोलो, विदेशमा बस्ने नेपालीलाई यति रोजगार दियो, निर्मला पन्तको चाहिँ हत्यारा पत्ता लगायो भनिदियो भए चाहिँ म प्रशंसै गर्थेँ। मैले भन्थेँ जम्मै नेपालीलाई रोजगार दिने, शिक्षा स्वास्थ्य निःशुल्क गर्ने, भ्रष्टाचार शून्य बनाइदिने, कोही मान्छे तपाईँलाई गरिदिएको छ मलाई सिफारिस गरिदिनुहोस्, त्यसको फोटो ऊ त्यहाँ राख्छु म।
भनेपछि तपाईँले भनेका समस्या छन् नि, अन्तिममा यी समस्याबाट मुक्त गराउने, यी समस्या समाधान कहिले हुन्छ, कसले गर्छ, कसरी हुन्छ?
अब नेपाली जनता पहिले गलत बाटो हिँडेको छोडिदिनु पर्यो। यी हत्याका, हिंसाका, भ्रष्टाचारीका, मान्छे कुट्नेका, अर्काकी स्वास्नी कुट्नेका पछाडि लाग्नु भएन। देशको हित गर्ने मान्छेका पछाडि लाग्नु पर्यो।
बालकृष्ण न्यौपानेहरूको पछाडि लाग्नु, न्यौपानेहरूको पनि
कसले अरू होलान्, अरू पनि होलान्, तपाईँ हुनुहोला, म छु, उहाँ होला। तर दुर्भाग्य कस्तो छ भने मैले पनि ए नेपाली जनता हो, रक्सी नखाऊ, रक्सी खाँदा स्वास्थ्य बेफाइदा गर्छ, त्यो रक्सी भट्टीमा किन जान्छौ, मेरो दुध पसल खोल, आऊ न भनेर मैले दुध पसल खोलेँ।
नेपालीको पछि लाग्नु।
जनता नै जम्मै त्यही भट्टी पसलमा जान्छ भने अब हामीहरूले दुध पसल बन्द गरिदिने बाहेक किन कोही किनेरै खाँदैन,
ठिक किडनी ड्यामेज हुन्छ, फोक्सो जान्छ, मुटु जान्छ, अनि बल्ल
किन फोक्सो जान्छ, बल्ल थाहा पाउँछ यसले त दुध पसल पनि पहिले खोले त कहाँ पाइन्छ दुध भन्दै
भनेपछि तपाईँ त्यो निहालेर बस्नु भएको छ।
हेरिराखेको छु। अब जनताले कहिल्यै हो ज्यानमाराका, हाइजाकरका, भ्रष्टाचारीका यिनीहरूका पछाडि कहिले कतिसम्म कुद्दा रहेछ कुदैन, अनि ठेस लागेपछि अनि फिर्क्यौला नि त एक दिन त पर्ख।
पर्ख पर्ख र हेरको अवस्थामा हुनुहुन्छ।
तर धेरै मान्छे फिर्के है। यो जुन यो अगाडिको निर्वाचनले सकारात्मक सन्देश दियो, यसलाई हामीहरूले बुझ्न सक्नुपर्छ। तर अब यसलाई पनि दुरुपयोग कसैले गरिदियो भने अब नेपालीका राम राम भन्ने बाहेक केही औषधि छैन।
राम राम भन्ने हो, काठ थाप्न सकिन्छ। हस्, बडो गजबको कुराकानी भयो, बडो मजाको कुराकानी भयो, सम्पूर्ण विषयमा खतल खातल पार्ने प्रयास गरियो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो, जानकारी गराइदिनु भयो, यसका लागि हार्दिक धन्यवाद।
ल तपाईँलाई धन्यवाद।
आज फरक पहिरनमा पनि हुनुहुन्छ, पहिलोपटक यो पहिरनमा तपाईँको अन्तर्वार्ता ल्याएको छु। हस् हस्।
नमस्कार।